नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आगामी आर्थिक वर्षको बजेट जनताको प्रत्यक्ष निगरानीमा बनाउने प्रधानमन्त्री प्रचण्डको उद्घोष। माओवादीले फागुन 1 गतेदेखि 3 गतेसम्म विधान सम्मेलन गर्ने।
राजनीतिमा राप्रपाको दोहोरो चरित्र, संघीयता खारेजीको आन्दोलनमा उत्रिएर प्रदेश सभाको संवैधानिक पद ओगट्ने नेताहरू बीच नै वैचारिक भिन्नता।
चन्द्रागिरी नगरपालिकामा भएको जीप दुर्घटनामा एकै परिवारका 5 जनाको मृत्यु, 4 जनाको घटनास्थलमा र 1 जनाको उपचारका क्रममा अस्पतालमा निधन।
अन्तर्राष्ट्रिय उड्डान नगण्य हुँदा पोखरा विमानस्थल बनाउँदाको ऋण कसरी तिर्ने भन्ने प्रश्न जटिल। पर्यटन क्षेत्रमा अरबौंको लगानी गरेका व्यवसायी पनि चिन्तित।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सन् 2023मा अहिलेसम्मका धेरै यात्रुको आवत जावत 24,20,787 जना विदेश जाँदा 21,20,000 भित्री।
यमनका हुथी विद्रोही विरुद्ध अमेरिकाको थप आक्रमण। अमेरिका र ब्रिटेनसँग आक्रमणको बदला लिने हुथी नेताहरूको चेतावनी। संयम हुन राष्ट्रसंघका महासचिवको आग्रह।
र आइसिसी अन्डर 19 विश्वकपको अभ्यास खेलमा नेपालसँग स्कटल्यान्ड पराजित, स्कटल्यान्ड विरुद्ध नेपाल 7 विकेटले विजयी।
अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताको प्रत्यक्ष निगरानीमा आगामी आर्थिक वर्षको बजेट बनाउने बताउनु भएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पार्टी स्थायी कमिटी बैठकमा प्रचण्डले आगामी आर्थिक वर्षको बजेट आम नेपाली जनताको निगरानी, नियन्त्रण र हस्तक्षेपको आधारमा तयार गरिने बताउनु भएको हो। जनताको निगरानी हस्तक्षेपकारी भूमिकाको आधारमा आगामी आर्थिक वर्षको बजेट बनाउनेमा प्रचण्डले जोड दिएको माओवादी प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। विगतमा भन्दा बढी आर्थिक विकासमा केन्द्रित भएर आगामी आर्थिक वर्षको बजेट आउने प्रधानमन्त्रीले बैठकमा भनेको प्रवक्ता सापकोटाले बताउनुभयो।
अहिलेको बजेट बनाउँदाखेरि जनताको निगरानी, नियन्त्रण र हस्तक्षेपको स्तरसम्म उठाइन्छ। त्यसो भएपछि जनताको के चाहना छ, जनताले के चाहेका छन् भन्ने कुरा पनि हुन्छ। र बजेट निर्माणको अहिले मन्त्रालयमा सिलिङ बन्दैछ, त्यो सिलिङ बनाउने क्रमसँगै अहिले चाहिँ सबैसित छलफल गरिन्छ र त्यो सिलिङ बनाउँदाखेरि पनि पहिलाको कुरामा चाहिँ आमूल परिवर्तन गरिन्छ भनेर उहाँले भन्नुभएको छ। उहाँको शब्दमै मैले भन्नुपर्दा चाहिँ यो इतिहासमै अहिले पहिलो पटक आर्थिक विकासमा सर्वाधिक जोड दिएको छ भनेर उहाँले भन्नुभएको छ। अहिले जेठको 15 गते त राष्ट्रपति महोदयबाट यो बजेट चाहिँ प्रस्तुत हुन्छ।
स्थायी कमिटी बैठकले विधान सम्मेलन फागुन 1 देखि 3 गतेसम्म राजधानीमा गर्ने पार्टी एकताको वातावरण बनाउने निर्णय पनि गरेको छ। पार्टी एकताको संयोजन अध्यक्ष प्रचण्डले गर्ने र त्यसका लागि नेपाल समाजवादी पार्टी, नेपाल कम्युनिस्ट पार्टीसँग छलफल अघि बढाउने निर्णय भएको छ। बैठकले जनतासँग माओवादी विशेष रूपान्तरण 4 महिने अभियानको समीक्षा गर्दै पार्टीलाई गतिशील बनाएको निष्कर्ष निकालेको छ। पार्टी स्थायी कमिटिको अर्को बैठक माघ 26 गते बोलाउने निर्णय पनि बैठकले गरेको छ।
राष्ट्रिय सभाको निर्वाचनमा 51 जना उम्मेदवारले प्रतिस्पर्धा गर्ने भएका छन्। निर्वाचन आयोगका अनुसार माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि 52 जनाको उम्मेदवारी परे पनि लुम्बिनी प्रदेशबाट उम्मेदवारी दिएका अन्यतर्फका राष्ट्रिय प्रजातन्त्र पार्टीका निरञ्जन कुमार थापाले उम्मेदवारी फिर्ता लिएकाले अब 51 जना चुनावी मैदानमा रहेका छन्। निर्वाचन आयोगले एकजनाको उम्मेदवारी फिर्ता भए पनि अन्यको भने यथावत रहेको जनाएको छ। उम्मेदवारी दिएका मध्ये उजुरी परेका दुईजनाको उम्मेदवारी समेत खारेज हुने अवस्था नरहेको आयोगले जनाएको छ। अपाङ्गता समूहबाट उम्मेदवारी दिएका कर्णाली प्रदेश सभाका नेकपा माओवादी केन्द्रका विष्णु बहादुर विश्वकर्मा र सुदूरपश्चिम प्रदेशबाट नेपाली काङ्ग्रेसका नारायण दत्त भट्ट विरुद्ध परेको उजुरीमाथि भएको जाँचबुझका क्रममा यथेष्ट प्रमाण नभेटिएपछि उम्मेदवारी कायम भएको हो। भट्ट विरुद्ध एमालेका रामचन्द्र जोशी र विश्वकर्मा विरुद्ध पनि एमालेकै अर्का उम्मेदवार हिक्मत विश्वकर्माले उजुरी दिनुभएको थियो। राष्ट्रिय सभा निर्वाचनमा विभिन्न 8वटा राजनीतिक दलहरूबाट उम्मेदवारी परेको आयोगले जनाएको छ। तीमध्ये सातै प्रदेशमा महिलातर्फ 18, दलिततर्फ 5, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समुदायतर्फ र अन्य समूहतर्फ 20 गरी जम्मा 51 जना उम्मेदवारको मनोनयन दर्ता भइसकेको छ। आयोगले शनिबार सबै दलका उम्मेदवारहरूलाई निर्वाचन चिन्ह प्रदान गरेको छ। आगामी फागुन 20 गते राष्ट्रिय सभाका एक तिहाई अर्थात् 19 जनाको पदावधि सकिँदैछ। त्यसको 35 दिन अगावै निर्वाचन गर्नुपर्ने कानुनी व्यवस्था अनुसार माघ 11 गते राष्ट्रिय सभा सदस्यका लागि निर्वाचन हुन लागेको हो।
सत्तापक्षीय गठबन्धनद्वारा गठित राष्ट्रिय सभा निर्वाचन केन्द्रीय समन्वय समितिको बैठकले गठबन्धनका उम्मेद्वारहरूको पक्षमा मतदानका लागि मतदाताहरूसँग अपील गर्न शीर्ष नेताहरूलाई संयुक्त वक्तव्य जारी गर्न अनुरोध गर्ने निर्णय गरेको छ। समितिका संयोजक रमेश लेखकको संयोजकत्वमा शनिबार बसेको बैठकले सो निर्णय गरेको हो। बैठकले समितिको सचिवमा अधिवक्ता केशवराज जोशीलाई चयन गर्ने निर्णय पनि गरेको छ। त्यस्तै राष्ट्रिय सभा निर्वाचन प्रदेश समन्वय समिति र जिल्ला समन्वय समिति 2080ले गठबन्धन उम्मेद्वारहरूको पक्षमा मतदाताहरूसँग चुनाव प्रचार प्रसारदेखि मतगणनासम्म गर्नुपर्ने कार्यहरूको बारेमा आवश्यक निर्देशन दिने पनि निर्णय गरिएको छ। शनिबारको बैठकमा सातवटै प्रदेशबाट राष्ट्रिय सभा निर्वाचन प्रदेश समन्वय समिति 2080 गठन भएको विवरण र जिल्लाहरूमा पनि समिति गठन भइरहेको जानकारी प्राप्त भई सो बारेमा छलफल भएको थियो। बैठकमा समितिका सदस्यहरू वर्षमान पुन, मनिष सुमन, डाक्टर विजय पौडेल र आमन्त्रित रूपमा गोविन्द चौधरी सहभागी रहेका थिए।
नेपाली राजनीति विचार सिद्धान्तमा भन्दा पनि सत्ता प्राप्तिमा मात्रै सीमित भएको बारम्बार पुष्टि हुँदै आएको छ। पदका लागि नेताहरू जे पनि गर्न तयार हुन्छन् भन्ने तथ्य कोशी प्रदेशमा राप्रपाले देखाएको चरित्रबाट अझै छर्लङ्ग हुन्छ। बागमती प्रदेशमा देखेको दोहोरो चरित्र राप्रपाले कोशीमा सभामुख पद लिएर दोहोर्याएको छ। संघीयता विरुद्ध आन्दोलन घोषणा गरेको राप्रपाले सभामुख पद लिएपछि उसको नैतिकतामा प्रश्न उठेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सबै नेताहरूको जिब्रोमै झुन्डिएको शब्द हो संघीयता मुलुकको लागि बोझ बनेको छ। यो शब्द उनीहरू हत्तपत्त छुटाउन चाहँदैनन्। प्रदेश सभाको औचित्य नै नरहेको बताउने उनीहरू पद पाउँदा भने चुपचाप बस्ने गरेका छन्। कोशी प्रदेशको सभामुख बन्न राप्रपाले देखाएको लोभले उसको असली रूप छर्लङ्ग बनाइदिएको छ। धन देखेपछि महादेवको पनि तीन नेत्र भने जस्तै सत्ता र पद देखेपछि राप्रपाको पनि तीन नेत्र खुल्ने गरेको छ। अहिलेको व्यवस्था र नेतृत्वबाट परिवर्तन सम्भव नरहेको भन्दै प्रदेश संरचना खारेज गर्ने घोषणा गरेको राप्रपाले कोशीमा सभामुखको शपथ लिइरहँदा लाज पनि लजाएको छ। राज संस्था र कार्यकारी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राप्रपाको राजनीतिक बटम लाइन हो। यस्तै प्रदेश संरचना खारेजी गर्ने भनेर उसले आन्दोलनकै घोषणा गरेको छ। तर बागमती प्रदेशमा सभामुख लिएर बसेको राप्रपाले कोशी प्रदेशमा पनि सभामुख छाडेन।
एक वर्षको लागि प्रधानमन्त्री भइदिनु पर्ने पहिलो कोलिसनमा आएको थियो। हामीले त्यो कुरो नस्वीकारेको अवस्थाहरू यहाँलाई म चाहिँ उ गर्न चाहन्छु। हामी जुनसुकै अवस्थामा जहाँ गइहाल्ने भन्ने कुरो होइन, हामीले रणनैतिक ढङ्गले अगाडि बढ्ने कुराहरू आउँछन्। त्यसमा अब पार्टीभित्र अनेक थरीको हाम्रो छलफलहरू हुँदाखेरि फरक मतहरू छन्, जुन यहाँले भन्नुभयो अनुसार ठ्याक्कै त्यही पार्टीभित्रबाट पनि चाहिँ जानुहुन्छ हुँदैन, आन्दोलनमा जाने फेरि पनि सरकारमा जाने के पो भन्लान् जनताले भन्ने कुरो हुन्छ। तर त्यही जनताले हामीलाई निर्वाचित गरेर जनप्रतिनिधि बनाइसकेपछि मैले छानेको जनप्रतिनिधि पनि कुनै ठाउँमा छ भन्ने खालको कुरो हुन्छ। हामी जानलाई लालायित होइनौँ।
हिजोसम्म व्यवस्था परिवर्तन र प्रदेश संरचनाको खारेजीको माग गर्ने राप्रपा आज त्यही प्रदेशको सत्तामा मरिहत्ते गरिरहेको छ। आफ्नो दोहोरो चरित्र उदाङ्गो हुने डरले होला भित्री रूपमा कोशी प्रदेशमा सभामुखले लिने सहमति शपथ लिँदै गर्दा लाज छोप्नका लागि राप्रपाले सभामुख फिर्ता बोलाउने भन्दै विज्ञप्ति पनि जारी गरेको छ। राजनीतिक वृत्तमा सत्ता र नेतृत्व टिकाउनका लागि अनेकौं तिकडम गरिरहेको बेला राजनीतिक विश्लेषकहरू भने अहिलेको व्यवस्था र नेतृत्व नै 84सम्म नरहने दावी गरिरहेका छन्।
यिनीहरूले जनतालाई भोट माग्दा अथवा जनतासँग चाहिँ भोट लिँदाखेरि चाहिँ त्यही किसिमले चाहिँ लिने भोट, अनि जब भोट लिइसकेपछि अनि म त अब 5 वर्षको लागि भइहालेँ, अब मलाई के भएर भने पछिको कुरा नसोच्ने अनि सत्तामा गइहाल्ने। हेर्नुहोस्, अब यसको परिणाम त अब आगामी चुनावमा हेर्नुहोस् न, त्यसको भइहाल्छ नि। त्यो चुनावमा यिनीहरूले त नराम्रो परिणाम भोग्छन्। हेर्नुहोस्, यी पुराना पार्टी भनेको सत्ताभोगी हो, कसरी हुन्छ सत्तामा जाने र सत्तामा गएर मोज गर्ने र आफ्नो मान्छे विभिन्न ठाउँमा नियुक्ति गर्ने, यति हो। त्यही हो, राप्रपा पनि त्यही हो।
सत्ताको भागबण्डामा अग्रसर राप्रपाभित्र प्रष्ट दुई धार छ। एक पक्ष सरकारमा जान नहुनेमा छ भने अर्को पक्ष सरकारमा जान हुनेमा देखिन्छ। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन आफू पनि कम्युनिस्ट पार्टी र नेताहरूसँग सहज उठबस गरिरहने नेतामा पर्दछन्, जसको ज्वलन्त उदाहरण हो एमाले अध्यक्ष केपी ओलीसँग चुनावी तालमेल गर्दै आएका छन्। राज संस्था सहितको हिन्दू राष्ट्रको एजेन्डा बोकेको राप्रपाले जनतालाई कतिको विश्वासमा लिन सक्छ त्यो समयले देखाउने कुरा हो। तर राजनीतिक सिद्धान्त एउटा लिएर व्यवहारमा अर्कै काम गर्दा यसले पार्टीको विश्वसनीयतालाई भने तहस नहस बनाउने पक्का छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
नागरिक उन्मुक्ति पार्टी नाउपाले संस्थापक अध्यक्ष रञ्जिता श्रेष्ठलाई सहअध्यक्षमा मनोनित गर्ने निर्णय गरेको छ। टिकापुरमा सम्पन्न प्रथम महाधिवेशनबाट पार्टीका संरक्षक रेशम चौधरी अध्यक्षमा निर्वाचित भएपछि बसेको पहिलो बैठकले विधान संशोधन गर्दै श्रेष्ठलाई सहअध्यक्षमा मनोनित गर्ने निर्णय गरेको हो। रेशम चौधरीकी श्रीमती श्रेष्ठलाई सहअध्यक्षमा मनोनित गर्ने निर्णय गरेको नाउपाका अध्यक्ष चौधरीले जानकारी दिनुभएको हो। उक्त निर्णयको पत्र श्रेष्ठलाई पठाइएको छ। नाउपाले विधान संशोधन गरी दुईजना महासचिव हुने व्यवस्था समेत गरेको छ। नागरिक उन्मुक्ति पार्टीको महासचिवमा प्रतिनिधि सभा सदस्य गंगा राम चौधरी निर्विरोध निर्वाचित भइसक्नु भएको छ। त्यसैगरी वरिष्ठ उपाध्यक्षमा दामोदर पण्डित र कोषाध्यक्षमा टीका लक्ष्मी चौधरी पनि निर्विरोध निर्वाचित हुनुभएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ अब बाँकी समाचार। काठमाडौँको चन्द्रगिरी नगरपालिकामा शनिबार भएको जीप दुर्घटनामा मृत्यु भएका 5 जनाको परिचय खुलेको छ। मृत्यु हुनेमा काठमाडौँ महानगरपालिका 30 मैती देवी बस्ने 67 वर्षीय ओमकार निधि तिवारी, उहाँकी श्रीमती 64 वर्षीय कल्पना तिवारी, काठमाडौँ महानगरपालिका 2 लाजिमपाट बस्ने तिवारी दम्पतिका ज्वाइँ 38 वर्षीय डाक्टर महेश कुमार गौतम, उहाँका छोरा 4 वर्षीय प्रियांश गौतम र छोरी 6 वर्षीय स्मारिका गौतमको मृत्यु भएको हो। जीपका चालक बाल रोग विशेषज्ञ डाक्टर गौतमकी श्रीमती डाक्टर सृष्टि तिवारी गौतम सकुशल रहेको बताइएको छ। 4 जनाको घटनास्थलमै र स्मारिका गौतमको बल्खु स्थित वयोध्या अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। 6 जना सवार प्र 301 23 च 69 85 नम्बरको जीप शनिबार दिउँसो 2 बजे दुर्घटनामा परेको हो। काठमाडौँबाट चितलाङ जाँदै गर्दा चन्द्रगिरी नगरपालिका चारपानी घाटभन्दा माथि हिमचुली सेतु पहरा भन्ने ठाउँमा जीप सडकबाट अन्दाजी 500 मिटर तल खसेको प्रहरीले जनाएको छ। शनिबार नै बागलुङमा भएको जीप दुर्घटनामा 2 जनाको मृत्यु भएको छ।
यसैबीच दाङ देउखुरीको राप्ती गाउँपालिका 1 बागलुङ स्थित राप्ती नदीको पुलबाट बस खसेर भएको दुर्घटनामा मृत्यु भएका 12 मध्ये 8 जनाको शनाखत भएको छ। बाँकीको नेपालगञ्जबाट काठमाडौँ आउँदै गरेको भे 1 ख 3912 नम्बरको बस शुक्रबार राति 10:30 बजेतिर पुलबाट तल राप्ती नदीमा खसेर दुर्घटना भएको हो। इलाका प्रहरी कार्यालय भालुवाङका अनुसार दुर्घटनामा एक महिला सहित 12 जनाको मृत्यु भएको छ भने 22 जना घाइते भएका छन्। मृतक 12 जना मध्ये 2 भारतीय नागरिक सहित 8 जनाको शनाखत भएको छ। मृत्यु हुनेमा नेपालगञ्जका 60 वर्षीय कुशन बस्नेत, मकवानपुर हेटौँडा बस्ने 30-35 वर्षीय सौरभ विष्ट, जुम्लाको चन्दननाथ नौका 40 वर्षीय मुन बहादुर रावत, बाँकेका 30 वर्षीय रामवरण हरिजन, रुकुम गौतमकोट नौका 25 वर्षीय दीपक डाँगी, काठमाडौँ चन्द्रगिरी नगरपालिका 12 का 65 वर्षीय ताराकान्ता पाण्डे, भारत पूर्वी चम्पाटन मलाहीका 67 वर्षीय योगेन्द्र राम र भारत उत्तर प्रदेश अतिकुल्ला खैरे बस्ने 31 वर्षीय मुनेको शनाखत भएको छ। इलाका प्रहरी कार्यालय बागलुङका भालुवाङका अनुसार 12वटै शव पोस्टमार्टमका लागि लमही अस्पतालमा राखिएको छ। बस पुलको रेलिङ भाँच्दै दायाँतर्फ राप्ती नदीमा खसेको हो। यसैबीच प्रधानमन्त्री प्रचण्डले बस दुर्घटनामा निधन भएका प्रति श्रद्धाञ्जली प्रकट गर्दै घाइतेहरूको प्रभावकारी उपचारमा ध्यान दिन सम्बन्धित निकायहरूलाई निर्देशन दिनुभएको छ।
झण्डै 22 अर्ब रुपैयाँ ऋणमा बनेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन भएको एक वर्ष पुरा भएको छ। तर अन्तर्राष्ट्रिय उडान नगण्य हुँदा ऋण कसरी तिर्ने भन्ने प्रश्न जटिल बन्दै गएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत वर्ष पुस 17 गते पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निकै तामझामका साथ उद्घाटन गर्नुभएको थियो। हालसम्म चीनबाट 2 र भुटानबाट एउटा चार्टर जहाज विमानस्थलमा ओर्लिएका छन्। जाजरकोट भूकम्पका बेला सहायता सामग्री लिएर चिनिया जनमुक्ति सेनाका दुईवटा कार्गो विमान आएका थिए। हिमालयन एयरलाइन्सले काठमाडौँबाट विमानस्थल उद्घाटनको दिन र त्यसपछि गरेको अर्को उडान आन्तरिक भए पनि क्यानले त्यसलाई पनि अन्तर्राष्ट्रिय उडानमा राखेको छ। यसरी 7वटा अन्तर्राष्ट्रिय उडान भएका छन्। ती उडानबाट 296 जना यात्रु आवत जावत गरेको नागरिक उड्डयन प्राधिकरण क्यान सूचना अधिकारी ज्ञानेन्द्र भुलले जानकारी दिनुभयो। पोखराको अन्तर्राष्ट्रिय विमानस्थल र पुरानो विमानस्थलले एक वर्षमा 33 करोड रुपैयाँ आमदानी गरेका छन्। पुरानो विमानस्थलबाट हेलिकप्टर, अल्ट्रालाइट र जोमसोम उडान हुँदै आएको छ। अन्तर्राष्ट्रिय उडानबाट करिब 4 लाख रुपैयाँ मात्र आमदानी गरेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलकी सूचना अधिकारी जसोदा रेग्मीले जानकारी दिनुभयो। उहाँका अनुसार 42 यात्रु लिएर फर्किएको भुटानको ड्रुक एयरबाट उक्त आमदानी भएको हो। अन्य विमानले पर्यटक लिएर आए पनि पोखराबाट यात्रु नलिई फर्केका थिए। चीनको एक्जिम ब्याङ्कबाट ऋण लिएर बनेको विमानस्थलको आमदानीको तुलनामा ऋणको किस्ता निकै ठूलो छ। हालसम्म ब्याज भुक्तानी र प्रतिबद्धता शुल्क गरी करिब 95 करोड रुपैयाँ तिरेको क्यानले जनाएको छ। तर गत असोजमै तिर्नुपर्ने रकम तिरेको छैन। क्यानले पोखराका साथै क्यानको अन्य स्रोत र अन्य विमानस्थलबाट भएको आमदानीबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ऋण र ब्याज तिरिरहेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ऋण यसरी तिरेर नहुने भनेर ऋणको केही प्रावधान परिवर्तन गर्नुपर्ने नेपाल सरकारको अडान रहेको क्यानका सूचना अधिकारी भुलले जानकारी दिनुभयो। तर एक्जिम बैंक वा चिनिया पक्षबाट त्यसबारे कुनै कुरा निर्णय नभएको बताउँदै ऋण सम्झौताका केही शर्त परिवर्तन भएपछि तिर्ने भनेर पर्खिरहेको उहाँको भनाइ छ। उद्घाटनकै दिनदेखि नियमित अन्तर्राष्ट्रिय उडान हुने आशा पोखराका पर्यटन व्यवसायीको थियो। त्यही आशामा पर्यटन व्यवसायीले होटल, रेस्टुरेन्ट लगायत पर्यटकीय पूर्वाधारमा अरबौं रुपैयाँ थपेको उनीहरू बताउँछन्। अहिले व्यवसायीहरूमा चिन्ता थपिएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटनका दिन पोखरेलीहरूले खुसी मनाएका थिए। विमानस्थल बन्यो तर अत्यावश्यक तयारी भन्दा उद्घाटनमा हतारो गरिएको कतिपयको टिप्पणी छ। विमानस्थल सञ्चालनमा आएको करिब 2 महिनापछि मात्र फागुन 11 गते पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा इन्स्ट्रुमेन्ट फ्लाइट रुल्स IFR लागू भयो।
त्यससँगै रात्रिकालीन उडानको बाटो खुल्यो र फागुन 18 गतेदेखि उडान गरियो। त्यस्तै विमानस्थल सञ्चालन भएको 11 महिनापछि मात्र अध्यागमन कार्यालय स्थापना गरियो। पोखराबाट भारतको दिल्ली, कलकत्ता लगायतका सहरमा उडान गर्न वायु सेवा कम्पनीहरू तयारी अवस्थामा रहे पनि भारतबाट अनुमति नपाएको अधिकारीहरू बताउँछन्। बुद्ध एयरले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटनकै दिन भारतको बनारस उडानका लागि अनुमति मागेको थियो, तर भारतले अहिलेसम्म अनुमति दिएको छैन। भारत, चीन लगायतका पुरानो हवाई सम्झौता भएका देशहरूसँग काठमाडौँ विमानस्थल मात्र तोकेकोले नयाँ सम्झौता गरेर थप विमानस्थल तोकिनु पर्ने खाँचो रहेको अधिकारीहरू बताउँछन्। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट।
उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले मन्त्रालयहरूको संख्या घटाउनु पर्नेमा जोड दिनुभएको छ। शनिबार ललितपुरमा आयोजित नेपाल हस्तकला महासंघको कार्यक्रममा मन्त्री श्रेष्ठले मन्त्रालयहरूको संख्या घटाउनु पर्नेमा जोड दिनुभएको हो। अहिले मन्त्रालय थप्न नहुने अडवान राख्दै उहाँले बरु घटाउनु पर्ने बताउनु भएको हो। मन्त्री श्रेष्ठले हस्तकला निर्यात विकास मन्त्रालय बनाऊ भन्ने महासंघको माग सम्बोधन गर्न नमिल्ने स्पष्ट गर्नुभयो। हस्तकला सम्बन्धी छुट्टै विभाग बनाउन सकिने संकेत उहाँले दिनुभयो।
भइरहेको छ। त्यसो हुनु हुँदैन, त्यसलाई हामीले प्रोत्साहित गर्ने वातावरण बनाउनुपर्छ। त्यसको निम्ति चाहिँ पुस्ता पुस्ता यो हस्तकलाको चाहिँ उत्तराधिकारीहरू निर्माण गर्न, हस्तकला कर्मीहरू निर्माण गर्न, कलाकारहरू निर्माण गर्न हामीले ध्यान दिनु छ र त्यसको निम्ति ट्रेनिङ इन्स्टिट्युटको आवश्यकता पनि तपाईँहरूले औँलाउनु भएको छ। त्यसबारेमा पनि हामीले छलफल गर्ने नै छौँ। हुन त तपाईँहरूले त विश्वविद्यालयको पनि कुरा गर्नुभएको छ, त्यो विश्वविद्यालयकै स्तरका हुन्छ कि अरू ट्रेनिङ इन्स्टिच्युट हुन्छ विशेष प्रकारको, त्यो बारेमा छलफल गरौँला। त्यस्तै गरेर सफ्ट लोनको व्यवस्था त छ, तर व्यवहारिक रूपमा अहिले व्यक्तिगत तहमा पनि हस्तकला व्यवसाय अगाडि बढिरहेको कारणले तिनीहरूलाई सम्बोधन हुने गरी सफ्ट लोन छैन भन्ने कुरा आएको छ। राष्ट्र ब्याङ्कसँग त्यो बारेमा पनि हामी छलफल गर्नेछौँ, के हुनसक्छ भन्ने बारेमा।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले लगानी सम्मेलनअघि नै लगानीमा बाधा पर्ने नीति नियममा सुधार गर्नुपर्नेमा जोड दिनुभयो। अध्यक्ष ढकालले आन्तरिक उत्पादनलाई बढावा दिनुपर्ने नीति आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले उद्योगी व्यवसायीलाई राष्ट्रिय मर्यादा क्रममा समेट्ने माग गर्नुभयो।
भन्नाले कुन कुन यो कन्ट्री स्पेसिफिक हिसाबले हामी भन्नाले चाहिँ अगाडि बढ्नुपर्छ भनेर कतिपय भन्नाले देशहरूमा जस्तो इन्डियामा, चाइनामा, दुबईमा पनि वास्तवमा हामीले इन्भेस्टमेन्ट समिटहरू पनि चाहिँ गरेको चाहिँ छौँ। कन्ट्री स्पेसिफिक हिसाबले वास्तवमा यस्तो किसिमका इभेन्टहरू यदि भन्नाले हामीले चाहिँ अगाडि बढाउन चाहिँ सक्यो भने त्यसले चाहिँ भन्नाले डोमेस्टिक र एफडिआईबाट आउने इन्भेस्टमेन्टलाई पनि सपोर्ट गर्छ भन्ने कुरा म चाहिँ राख्न चाहन्छु। माननीय प्रधानमन्त्रीज्यू, अहिले चाहिँ लगानी सम्मेलन जुन वैशाखमा आयोजना भइरहेछ, वास्तवमा त्यसमा एउटा चाहिँ कमिटी पनि गठन भएको छ। कतिपय हाम्रा नीतिगत चाहिँ असजिलोहरू, हडल्सहरूलाई कसरी हटाउने भनेर प्रत्येक हप्तामा दुई तिनवटा चाहिँ मिटिङहरू भएर वास्तवमा यसको कामहरू पनि अगाडि चाहिँ भएको छ। यसले डोमेस्टिक र एफडिआईलाई चाहिँ जुन आउने इन्भेस्टमेन्ट यो जुन समिट छ यसलाई सपोर्ट गर्छ भन्ने कुरा म राख्न चाहेँ।
यसैगरी नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले निर्यातमा रहेको समस्याहरूलाई समाधान गर्न सरकारले पहल गर्नुपर्ने माग गर्नुभयो। उहाँले एकद्वार नीति छ भन्ने गरिए पनि हुने नगरेको गुनासो गर्नुभयो। मल्लले निर्यातभन्दा आयात 9 गुणा बढिरहेकाले निर्यात प्रवर्धन गर्नुपर्ने उल्लेख गर्नुभयो।
हामीले एउटा अनलाइन गेटवे पनि खोलेर सिधै उद्यमीले विदेशमा निर्यात गर्ने, सानो सानो रूपमा पनि उसले निर्यात गर्न सक्ने, त्यसको डलर सिधा आफ्नै खातामा आउने एउटा सरकारी व्यवस्था हुनुपर्छ भन्ने कुरा म माननीय उपप्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु। यसले चाहिँ राष्ट्र ब्याङ्कले सहज गर्नु पर्यो निर्यात प्रमोसनको लागि। अब हाम्रो मुलुकमा चाहिँ व्यापार घाटाको कुरा गऱ्यौँ भने आयात 9 गुणा बेसी छ निर्यातभन्दा भनेदेखि निर्यात प्रबन्धन चाहिँ हामीले गर्नै पर्छ। यसलाई फेसिलिटेसनको लागि हामीले गर्नुपर्ने कार्यहरूमा चाहिँ एउटा जुन कच्चा पदार्थ एउटा निर्यातको लागि हुन्छ त्यसलाई चाहिँ सिधै बिना बिचौलिया जो निर्यात गर्छ उसैले चाहिँ आयात गर्न पाउने व्यवस्था गर्नु पर्यो। विशेष गरी यो धातु कलाका सामग्रीहरूले चाहिँ यो व्यवस्था गर्यो भनेदेखि निर्यात प्रमोसन हुन्छ, यसमा दुविधा भएन।
कार्यक्रममा वक्ताहरूले नेपाली हस्तकलालाई सिपमूलक र विदेशी मुद्रा आर्जन गर्ने माध्यम बनाउनु पर्नेमा जोड दिनुभयो।
शहरी विकास मन्त्री सीता गुरुङले स्थानीय तहले राष्ट्रिय शहरी भवन संहिताको कार्यान्वयन गर्न नसकेको बताउनु भएको छ। शनिबार ललितपुरमा आयोजित अन्तर्क्रिया कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। मन्त्री गुरुङले शहरी विकास मन्त्रालयले राष्ट्रिय शहरी भवन संहिता निर्माण गरेर 753वटै पालिकामा पठाएको भए पनि प्रभावकारी ढङ्गले लागू हुन नसकेको टिप्पणी गर्नुभयो। उहाँले आफूले कारण खोज्दा पालिकाहरूमा प्राविधिकको कमीका कारण स्थानीय तहले कार्यान्वयन गर्न नसकेको जवाब दिएको बताउनुभयो। सरकारले बनाएका नीति नियम कार्यान्वयन गर्न पनि कुनै न कुनै रूपमा आधार बसाउन जरुरी रहेको मन्त्री गुरुङको भनाइ छ।
लागू गर्नको निम्ति भनेर 753वटै पालिकाहरूमा पठाइएको पनि छ। त्यो सबै मापदण्डहरू कहीँ पनि प्रभावकारी ढङ्गले लागू हुन सकेको छैन। अनुगमन र मूल्याङ्कन कसले गर्ने भन्दाखेरि चाहिँ हाम्रो सिङ्गो यो सिधा आँखाले नदेखिने प्राविधिक कुराहरू छन्, ती प्राविधिक कुराहरू चाहिँ प्राविधिकहरूले नै देख्ने हुँदाखेरि अनुगमन र मूल्याङ्कनलाई प्रभावकारी बनाउन नसक्ने र अभिलेखीकरण नहुने हो भने चाहिँ हामीले विकासलाई जति द्रुतगति रूपमा चाहिँ फड्को मार्न सक्छौँ भनेर काम अगाडि बढाउँछौँ, तर त्यो चाहिँ प्रभावकारी नहुँदो रहेछ। त्यसैले पनि यो अनुगमन र मूल्याङ्कनलाई प्रभावकारी बनाएर त्यसको अभिलेखीकरण गर्नको निम्ति पनि कुनै न कुनै इन्स्टिट्युसनहरूलाई हामीले बलियो बनाउनु पर्ने चाहिँ आवश्यकता देखिन्छ।
मन्त्री गुरुङले सडक पूर्वाधारका खाका प्राविधिक आधारमा नभई मनोचाहनाका आधारमा बनाउँदा विपत्ति निम्ति गरेको जिकिर गर्नुभयो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सन् 2023मा अहिलेसम्मकै धेरै यात्रु आवत जावत गरेका छन्। सन् 2023मा त्रिभुवन विमानस्थलबाट 45,41,137 जनाले आवत जावत गरेका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयले जनाएको छ। यो संख्या सन् 2022को तुलनामा 23% भन्दा बढी हो। कोरोना महामारीको समयअघि सन् 2018मा भन्दा 4.5%ले बढिरहेको कार्यालयले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख छ। सन् 2023को जनवरी 1 देखि डिसेम्बर 31सम्म त्रिभुवन विमानस्थलमा अन्तर्राष्ट्रिय उडान तथा अवतरण संख्या 31,460 रहेको छ। यो अवधिमा नेपालबाट 24,20,787 जना विदेश गएका छन् भने 21,20,350 जना नेपाल भित्रिएका छन्। उडान संख्या सन् 2022को तुलनामा 29.4%ले बढी हो भने कोरोना महामारी भन्दा अगाडि सन् 2018 भन्दा 10.76% कम हो।
सामाजिक सञ्जालको दुरुपयोगलाई लिएर दर्जनौं प्रश्न खडा भएका छन्। यति बेला सरकारले साइबर बुलिङ गर्ने, फेक आइडी बनाउने, अफवाह फैलाउने, महिलालाई धम्क्याउने जस्ता सामग्री प्रकाशन, प्रसारण वा सेयर गरेमा 5 लाख रुपियाँसम्मको जरिवाना प्रस्तावसहित सरकारले सामाजिक सञ्जाल सम्बन्धी विधेयक तयार पारेको छ।
सरकारले फेसबुक, इन्स्टाग्राम, टिकटक, एक्स जस्ता सामाजिक सञ्जालको प्रयोगलाई मर्यादित, सुरक्षित र व्यवस्थित बनाउन विधेयकको मस्यौदा तयार गरेको जनाएको छ। मस्यौदाको प्रस्तावमा सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालक र प्रयोगकर्तालाई जिम्मेवार र जवाफदेही बनाई सामाजिक सञ्जालको सञ्चालन, व्यवस्थापन तथा नियमन गर्न कानून आवश्यक भएको उल्लेख छ। मस्यौदामा साइबर बुलिङ, सामाजिक सञ्जालको दुरुपयोगदेखि हेट स्पिचलाई परिभाषित गरिएको छ। विद्युतीय सञ्चार उपकरण प्रयोग गरी व्यक्तिलाई निराश वा हतोत्साहित बनाउने, त्रसित बनाउने, धम्क्याउने, गाली गलौज गर्ने, गलत सूचना सम्प्रेषण गर्ने लगायतका कार्यलाई साइबर बुलिङ अन्तर्गत व्याख्या गरिएको छ। विचार र जानकारी साझा गर्ने र सामाजिक अन्तर्क्रिया गर्न विद्युतीय प्रविधिको माध्यमद्वारा साइबर स्पेसमा सिर्जना गरेका app, network, blog, AI tools लगायतलाई सामाजिक सञ्जाल प्लेटफर्म भनिएको छ। हेट स्पिच भन्नाले पोस्ट, सेयर वा कमेन्ट गरेको विषयले व्यक्ति, समूह, वा समुदायमा हिंसा फैलाउने, सामाजिक सद्भाव बिग्रने लगायतका दुष्परिणाम निस्कन सक्ने खालका आवाज, शब्द, तस्बिर, भिडियो सम्झिनुपर्छ। प्रस्तावित विधेयकमा भनिएको छ। साइबर स्पेसमा सिर्जना गरेका एआई टुललाई पनि सामाजिक सञ्जाल अन्तर्गत परिभाषित गरिएको छ। च्याट जीपीटी जस्ता मूलभूत एआई टुललाई सामाजिक सञ्जाल प्लेटफर्म मानिएको छ। विधेयक मस्यौदाको दफा 20 देखि 42मा प्रयोगकर्ताले पालना गर्नुपर्ने शर्तबारे उल्लेख छन्। अपमानजनक शब्द, तस्बिर वा ट्रोल बनाई घृणायुक्त अभिव्यक्ति, गाली, बेइज्जती वा हेट स्पिच, मिथ्या वा भ्रामक सूचना, दुष्प्रचार सूचना तोडमोड गर्ने लगायत कानूनले निषेध गरेका अन्य सामग्री पोस्ट वा सेयर गर्न नपाइनुका साथै त्यस्ता सामग्रीहरू share, like, repost, comment, tag, mention, subscribe समेत गर्न वा गराउन नहुने प्रश्न पारिएको छ। साइबर अनलाइन बुलिङसँगै महिलालाई हानि पुर्याउने सामग्री प्रकाशन वा प्रसारण, जुवा खेलाउने वा खेल्न प्रोत्साहन गर्ने, विभत्स तस्बिर, भिडियो सेयर गर्ने, विपदको समयमा अफवाह फैलाउनेदेखि अनुमति बिना एकको तस्बिर अर्कोलाई दिने वा बिक्री गर्ने कार्यलाई विधेयकले बन्देश लगाएको छ। संविधानमा समावेश अभिव्यक्ति स्वतन्त्रताको हकले व्यक्तिको नाम नखोलिकन विचार राख्न पाउने अधिकारलाई स्वीकार गरेको हुँदा यस दफाले अवास्तविक परिचयलाई अस्वीकार गर्दा संविधानकै बरखिलाफ हुने अधिकार कर्मीहरूको राय छ। प्रयोगकर्ताले सामाजिक सञ्जाल मार्फत मिथ्या सूचना, दुष्प्रचार, द्वेषपूर्ण अभिव्यक्ति दिई निर्वाचनलाई प्रभावित पार्न नपाइने भनिएको छ। त्यस्तै फिसिङ र इम्पोस्टर स्क्यामलाई पनि गर्न नहुने कार्यमा समावेश गरिएको छ। 1 लाखभन्दा बढी प्रयोगकर्ता भएका सञ्जाल अनिवार्य रूपमा दर्ता गरेर मात्रै सञ्चालन गर्नुपर्ने र त्यसो नगरे 25 लाख रुपियाँसम्म जरिमाना हुन सक्ने विधेयकमा भनिएको छ। व्यवस्थापन केन्द्र र सम्बद्ध निकायले हटाउन निर्देशन दिएका सामग्री प्लेटफर्म सञ्चालकले हटाउनु पर्ने र त्यसो नगरेमा सञ्चार मन्त्रालयले पटक्कै पछि 10 लाख रुपियाँसम्म जरिवाना गर्न सक्ने मस्यौदामा समावेश छ। कुनै पनि संगठित संस्थाले प्रस्तावित ऐन विपरीत काम गरेमा जसले त्यस्तो काम गरे वा गराएको हो सोही व्यक्ति जिम्मेवार हुने प्रस्ट्याएको छ। कसुरबाट कसैलाई हानि, नोक्सानी वा हैरानी भएमा कसुरदारबाट क्षतिपूर्ति भराइने भनिएको छ। प्रस्तावित ऐन बमोजिम कसुरसँग सम्बन्धित मुद्दामा नेपाल सरकारले वादी हुने भनिएको छ। नेपालमा 1 करोड 26 लाख सामाजिक सञ्जाल प्रयोगकर्ता छन् र यो कुल जनसंख्याको 41% हो। माउन्टेन टेलिभिजन एचडीका लागि सोसियल ब्युरोको रिपोर्ट।
माघे संक्रान्तिका लागि टोखाका चाकु उद्यमीलाई चाकु बनाउन भ्याइ नभ्याइ छ। माघे संक्रान्तिमा चाकु खाने प्रचलन रहेकाले चाकुको खपत पनि बढी हुन्छ। माघे संक्रान्तिमा खपत हुने चाकुको माग धान्नको लागि चाकु बनाउन भ्याइ नभ्याइ भएको टोखाका चाकु उद्यमीहरू बताउँछन्।
काठमाडौँको टोखामा अहिले 15 भन्दा बढी चाकु उद्योग सञ्चालनमा रहेको उद्यमीहरू बताउँछन्। सक्खरलाई पकाएर राम्रोसँग फिटेपछि निर्माण हुने चाकु माघे संक्रान्तिमा खानै पर्ने परिकारको रूपमा प्रख्यात छ। त्यही परिकार बनाउन अहिले टोखाका चाकु उद्यमीहरूलाई चटारो रहेको छ। उनीहरूले अन्य समयमा पनि चाकु बनाउने गरेको तर माघे संक्रान्तिमा बढी माग हुने गरेको बताए। चाकु उद्यमीहरूले आफ्नो उत्पादन पछिल्लो समय अमेरिका, युरोप, अस्ट्रेलिया र चीन लगायतका देशमा समेत निर्यात हुने गरेको बताउँछन्। विगतका वर्षको जस्तो चाकुको मूल्य नबढाएको उद्यमीहरूको भनाइ छ। टोखा चाकु संरक्षणका उपाध्यक्ष बुद्ध श्रेष्ठले टोखामा बनेको चाकु अमेरिका, युरोप, अस्ट्रेलिया र चीन लगायत नेपालीहरू बसोबास गर्ने देशमा जाने गरेको बताउनुभयो। माघे संक्रान्तिमा चाकुको माग बढी हुने भएकाले सीमित उद्योगीहरू भएकाले भ्याइ नभ्याइ रहेको उहाँको भनाइ छ। चाकु परम्परागत रूपमा नै बनाउने भए पनि पछिल्लो समय आधुनिक मेसिनको पनि प्रयोग हुन थालेको श्रेष्ठ बताउनुहुन्छ।
हामीले चाहिँ अब चाकु चाहिँ बनाउने परम्परागत शैली रूपमै बनाइरहेका छौँ हैन। अनि 2-4 वर्ष अगाडिदेखि नै अहिले चाहिँ अब किनभने मेसिनरी सामान पनि हल्का रहेर आधुनिक तरिकाले पनि हामीले चाहिँ बनाइरहेका छौँ।
परम्परागत चाकु चाहिँ अहिलेसम्म पनि हामीले चाहिँ मेसिन मात्र आधुनिक भयो, तर चाहिँ जति पनि अहिले 75% सामानहरू बनाउने भनेको हामीले चाहिँ परम्परागत शैलीबाटै बनाइरहेका छौँ।
टोखाकै चाकु उद्यमी सन्तमाया श्रेष्ठले माघे संक्रान्तिको लागि आवश्यक चाकु बनाउन भ्याइ नभ्याइरहेको बताउनुभयो। उहाँले माघे संक्रान्तिको लागि चाकु बनाउन लागेको 1.5 महिना भए पनि माग बढी हुँदा चाकु बनाउन चटारो रहेको बताउनुभयो।
भ्याइ नभ्याइ नै छ यो माघे सङ्क्रान्तिलाई। 14वटा कम्पनी छ, सबैजनाले उत्पादन गरिरहेछन् अनि अहिलेसम्म ठिकै छ, राम्रै छ व्यापार। अब यस्तो सामान अब हामीले उत्पादन गऱ्यौँ, अब धेरैजनाले बनाउनु भएको छ अनि त्यही भएर बिक्न त बिक्छ। अस्ति अस्ति चाहिँ अलिक गाह्रो थियो, अहिले त भ्याइ नभ्याइ छ। कालो तिल, सेतो तिल अनि यो चाकु भ्याइ नभ्याइ छ अहिले चाहिँ। यो क्षेत्रमा दर्ता भएको चाहिँ 14 जना छन्।
4 पुस्तादेखि चाकुको व्यापार गर्दै आउनुभएका उद्यमी कृष्णलाल श्रेष्ठ चाकुको व्यापार राम्रो हुँदा दङ्ग हुनुहुन्छ।
पहिलादेखि नै यो टोखा यो कारण अब भनौँ न यो सुर्केरीमा पनि यो खाएपछि दुध आउँछ, न्यानो पनि हुन्छ। यो चाकु भने नि राम्रो पनि हुन्छ, यसले चाहिँ राम्रो बेफाइदा गर्दैन, राम्रो हुन्छ।
चाकु चिसो लागेका बेला पनि खाने चलन छ। चाकु खाँदा शरीरमा धेरै फाइदा हुनुका साथै रोगसँग लड्न सक्ने क्षमता विकास हुने र बालबालिकादेखि बुढाबुढीलाई जाडो महिनामा चाकु खुवाउँदा राम्रो हुने मान्यता छ। माउन्टेन टेलिभिजन एचडीका लागि सोसियल ब्युरोको रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणले लाइन काटेका सबै 23 उद्योगमा बिजुली जोडिदिएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार सबै उद्योगमा लाइन जोडिएको हो। विगतमा डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरी चलाएको बिजुलीका प्रिमियम बक्यौता नतिरेको भन्दै प्राधिकरणले पुस 9 गतेबाट उद्योगमा काटेको सबै लाइन जोडिदिएको हो। मन्त्री परिषदले प्राधिकरण र उद्योगीहरू बीचको महसुल बक्यौताको विवाद समाधानका लागि जाँचबुझ समिति गठन गर्दै लाइन जोड्न दिएको आदेश कार्यान्वयन भएको हो। शुक्रबार बिहान ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतको अध्यक्षतामा बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले काटिएको विद्युत लाइन जोड्ने निर्णय गरेपछि प्रक्रिया अघि बढेको हो। प्राधिकरणको रेकर्ड अनुसार उद्योगहरूबाट 2072 माघ अघिको 97 करोड रुपियाँ प्रिमियम महसुल लिन बाँकी छ। 2072 माघदेखि 2075 वैशाखसम्मको 6 अर्ब रुपियाँ र त्यस यताको 8 अर्ब रुपियाँ प्रिमियम शुल्क लिन बाँकी छ। यसबाहेक 25% जरिवाना र 15% ब्याज समेत गर्दा अहिले 61वटा उद्योगले 22 अर्ब 24 करोड रुपियाँ भुक्तानी दिन बाँकी रहेको प्राधिकरणले जनाएको छ।
रूपन्देहीको बुटोलमा नेपाल रेडक्रस सोसाइटी बुटोल उपशाखा रूपन्देहीले 18औं वार्षिक साधारण सभा तथा 5औं अधिवेशन सम्पन्न गरेको छ। उपमहानगरपालिकाका मेयर लेखराज पाण्डेको प्रमुख आतिथ्यमा तथा नेपाल रेडक्रस सोसाइटी बुटोल उपशाखाका सभापति वेन बहादुर पौडेल छेत्रीको अध्यक्षतामा 18औं साधारण सभा तथा 5औं अधिवेशन सम्पन्न भएको हो।
तपाईँहरूको प्रयासले नगरपालिका अगाडि एउटा राम्रो भवन बन्न सफल भएको छ र त्यसका विविध समस्याहरू होला त्यो भवनसँग, ती समस्याहरू कानुनको परिधिभित्र रहेर त्यसका आवश्यकताहरूमा नगरपालिका पनि तपाईँहरूसँग सहभागी हुने कुरा मैले जानकारी गराउन चाहन्छु।
रेड क्रस भनेको मानवीय सेवाबाट समर्पित एउटा संस्था हो र हामीले रेड क्रसका कामहरू अन्तर्गतमा बाढी पीडित, अग्नि पीडित लगायत विभिन्न किसिमका कुराहरू काम गर्छौँ। तैपनि हामीले यो कोरोना महामारी छ नि, त्यो कोरोना महामारीमा पनि हामीले हरेक ठाउँमा गएर र यसको लागि चाहिँ मतलब कोरोना।
हामी चाहिँ अब यो जुन हाम्रो लक्ष्य भनेको एउटा चाहिँ हाम्रो अहिले 18-20 वर्षदेखिको एउटा कार्य समिति हाम्रो यसैमा चाहिँ संलग्न छ र हामीले यो जुन बनाएको जुन भवन छ त्यो भवनको हामीले अहिले सम्पन्न गरिसकेका छौँ र त्यो भवनलाई उद्घाटनको लागि हामीले हाम्रो टिमले पुनः हाम्रो यो टिमलाई एकीकृत राखेर यथास्थानमै बसेर सबै मिलेर चाहिँ यसलाई भवनलाई चाहिँ उद्घाटन भन्ने चाहिँ हाम्रो एउटा चाहिँ लक्ष्य छ।
आफ्नो कार्यक्रम अनुसार, आफ्नो नीति नियम अनुसार यी साधारण सभा अन्य कार्यक्रमहरू सम्पूर्ण रूपले सम्पूर्ण समयमै सम्पन्न गर्दै आइरहेको पनि छ। र आगामी दिनहरूमा यो जुन भेला छ, यो भेला पनि त्यति कमी भएको चाहिँ होइन। अरू उपशाखाको तुलना गर्दाखेरि यहाँको चाहिँ उपस्थिति धेरै नै भएको चाहिँ मान्नुपर्दछ।
कार्यक्रममा वार्षिक आय व्यय प्रतिवेदन पेश गर्दै आम्दानीतर्फ 7,32,330 रुपैयाँ र खर्चतर्फ 6,49,113 रुपैयाँको आय व्यय प्रस्तुत गरिएको थियो। नवनिर्वाचित कार्य समितिको नामावली समेत प्रस्तुत गरिएको थियो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
सार्वजनिक संस्थानहरूमध्ये पछिल्ला दिनमा आर्थिक रूपमा सबल बन्दै गएको नेपाल विद्युत प्राधिकरणले 60 अर्ब रुपैयाँ बराबरको साधारण सेयर आइपिओ बिक्री गर्ने भएको छ। सेयर बिक्रीका लागि अर्थ मन्त्रालयले सहमति प्रदान गरिसकेको छ। अर्थको सहमतिपछि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले आवश्यक प्रस्ताव मन्त्री परिषद पेश गर्ने तयारी गरेको छ। सञ्चालक समितिले अर्थ मन्त्रालयबाट अधिकृत पुँजी 3 खर्ब कायम गर्न सहमति भएकाले ऊर्जा मन्त्रालय मार्फत मन्त्री परिषद समक्ष स्वीकृतिका लागि अनुरोध गर्ने निर्णय गरेको छ। प्राधिकरणको सेयरको प्रति किताबी मूल्य करिब 125 कायम गर्ने र त्यसमा त्यति नै रकम प्रिमियम थप गरी सेयर निष्कासनको प्रस्ताव गरिएको छ। यस हिसाबले प्राधिकरणको सेयर किन्न चाहने सर्वसाधारणले प्रति किता 250 खर्च गर्नुपर्नेछ। प्राधिकरणको हालको अधिकृत पुँजी 1 खर्ब 25 अर्ब बराबर छ। सरकारको लगानीको प्राथमिकता विभिन्न क्षेत्रमा रहने हुँदा ऊर्जा क्षेत्रमा गरेको बजेट विनियोजनले मात्र प्राधिकरणको हालको पुँजीगत लगानीका लागि आवश्यक स्रोत पर्याप्त नभएको ठहर गरिएको छ। त्यसका लागि प्राधिकरणले वैकल्पिक स्रोत मार्फत लगानी जुटाउनु पर्ने अवस्था छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी सेनाले यमनमा हुथी विद्रोही विरुद्ध थप आक्रमण गरेको जनाएको छ। ब्रिटिस र अमेरिकी फौजले दर्जनौं त्यस्ता आक्रमण गरेको भोलिपल्ट अमेरिकाले थप आक्रमण गरेको जनाएको हो। अमेरिकाले इरान समर्थित भनिने हुथीहरूले प्रयोग गरिरहेको रडान क्षेत्रलाई लक्षित गरेको जनाएको छ। हुथीहरूले यमनको अधिकांश भागलाई नियन्त्रण गर्छन् र उनीहरूले अहिले रेड सीमा अन्तर्राष्ट्रिय कार्गो पानी जहाजहरूमा आक्रमण गरिरहेका छन्। हुथीहरूले गाजामा हमास विरुद्ध इजरायलले गरेको आक्रमणको बदला लिन इजरायलतर्फ गइरहेका वा इजरायलसँग कुनै न कुनै रूपमा जोडिएका पानी जहाजहरूमा मात्र आक्रमण गरेको बताउँदै आएका छन्। युएस सेन्ट्रल कमान्डले सामाजिक सञ्जाल एक्समा पछिल्लो आक्रमणमा नौसेनाको युद्धपोतबाट टोमहक ल्यान्ड अट्याक मिसाइल प्रयोग गरिरहेको लेखेको छ। उसले रेड सीमा आवत जावत गर्ने मालवाहक पानी जहाजहरूको सुरक्षाका लागि हुथीलाई कमजोर पार्न आक्रमण गरेको दावी गरेको छ। हुथी नियन्त्रित टेलिभिजनले यमनको राजधानीमा धेरै आक्रमणहरू भएको बताएको छ। हुथी नेताहरूले अमेरिका र ब्रिटेनसँग उक्त आक्रमणको बदला लिने चेतावनी दिएका थिए। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले क्षेत्रीय शान्ति र स्थायित्वका लागि सबै पक्षलाई थप अघि नबढ्न आह्वान गर्नुभएको छ।
अब पालो खेल समाचारको।
आईसीसी अन्डर 19 विश्वकप अघिको अभ्यास खेलमा नेपालले स्कटल्यान्डलाई पराजित गरेको छ। वर्षाको कारण अवरुद्ध भएको खेलमा नेपालले स्कटल्यान्डलाई डकवर्थ लेविस पद्धतिको आधारमा 7 विकेटले पराजित गरेको हो। 115 रनको सामान्य लक्ष्यसहित जवाफी ब्याटिङमा उत्रिएको नेपालले 29.1 ओभरमा 79 रन बनाउन 3 विकेट गुमाएको अवस्थामा पानी परेपछि खेल रोकिएको थियो। नेपालका लागि अर्जुन कुमारले 33 र आकाश त्रिपाठीले 29 रन बनाए। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको स्कटल्यान्डले 44 ओभरमा 114 रन बनाउँदा अल आउट भएको थियो। नेपालका गुलसन झा र तिलक भण्डारीले 3-3 विकेट लिए। आईसीसी अन्डर 19 विश्वकपका लागि दक्षिण अफ्रिका पुगेको नेपाली टोलीको यो तेस्रो जित हो। अन्डर 19 विश्वकपको समूह डीमा रहेको छ नेपाल। नेपालको समूहमा न्युजिल्यान्ड, पाकिस्तान र अफगानिस्तान छन्। नेपालले माघ 7 गते न्युजिल्यान्डसँग प्रतिस्पर्धा गर्दै विश्वकपको सुरुवात गर्नेछ। नेपालले दोस्रो खेलमा माघ 10 गते पाकिस्तान र समूह चरणको अन्तिम खेल माघ 12 गते अफगानिस्तानसँग खेल्नेछ। सहभागी 16 टोलीलाई 4 समूह विभाजन गरिएको छ।
प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेटमा नेपाल पुलिस क्लब, मधेस प्रदेश र लुम्बिनी प्रदेशले विजयी सुरुवात गरेका छन्। शनिबार सुरु भएको यो प्रतियोगितामा राशिद खानको शतकसँगै नेपाल पुलिस क्लबले बागमती प्रदेशलाई 68 रनले हराएको हो। त्रिवी क्रिकेट मैदानमा पुलिसले दिएको 283 रनको विजयी लक्ष्य पछ्याएको बागमतीले 42 ओभर 3 बलमा अल आउट हुँदै मात्र 214 रन बनायो। बागमतीका लागि आशुतोष घिरैयाले 92 र ईशान पाण्डेले 44 रन बनाए। पुलिसका लागि सागर ढकालले 3 विकेट लिए। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको पुलिसले 50 ओभरमा 8 विकेट गुमाउँदै 282 रन बनायो। पुलिसका राशिद खानले 106, आरिफ शेखले 57 रन बनाए। यसैगरी मुलपानी क्रिकेट मैदानमा मधेस प्रदेशले कोशी प्रदेशलाई 7 विकेटले हराउँदै विजयी सुरुवात गरेको हो। कोशीले दिएको 128 रनको लक्ष्य मधेसले 20 ओभर 1 बलमा 3 विकेट गुमाउँदै पूरा गर्यो। मधेसका लागि अनिल कुमार शाहले 88 रनको अर्धशतकीय पारी खेले। उता सिद्धार्थ रंगशाला भैरहवामा स्पिनर अजय चौहानको उत्कृष्ट बलिङमा लुम्बिनी प्रदेशले गण्डकी प्रदेशलाई 4 विकेटले हराउँदै विजयी सुरुवात गरेको हो। जितको लागि 112 रनको सामान्य लक्ष्य लुम्बिनीले 28.2 ओभरमा 6 विकेट गुमाउँदै पूरा गरेको हो।
घरेलु क्रिकेटको सबैभन्दा ठूलो क्रिकेट प्रतियोगिता प्रधानमन्त्री कप शनिबारदेखि सुरु भएको छ। क्यानले नेपालको ए टिमको संरचना तयार गर्न लागेकाले खेलाडीका लागि यो प्रतियोगिता एउटा मौकाका रूपमा पनि हेरिरहेको छ। पहिलो पटक राउन्ड रोबिनमा भइरहेको प्रतियोगितामा खेलाडीले धेरै खेल खेल्न पाउँदा उनीहरूको प्रदर्शनमा पनि सुधारको अपेक्षा गर्न सकिन्छ।
माघ 20 गतेसम्म चल्ने पुरुष प्रधानमन्त्री कप 50 ओभरको रहेको छ। यसपटक प्रतियोगिताको फर्म्याट नयाँ छ। पहिलो पटक राउन्ड रोबिनमा हुन लागेको प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय टिमले भाग लिएका छन्। अघिल्ला सिजनमा प्रधानमन्त्री कपमा सहभागी टिमलाई 2 समूहमा विभाजन गरेर खेलाइन्थ्यो। समूहमा शीर्ष 2 टिमले सेमी फाइनल खेल्थे, तर यसपटक 10 टिमले राउन्ड रोबिनमा 9 खेल खेल्नेछन्। सबै टिमले एक अर्कासँग खेलेपछि शीर्ष 2 टिमले फाइनल खेल्ने तालिका छ। धेरै खेल खेल्न पाउँदा टिमको साथसाथै खेलाडीलाई पनि प्रदर्शन सुधार्ने मौका हुनेछ। प्रदेशका टिमहरूले विभागका टिमसँग र नयाँ खेलाडीले राष्ट्रिय टिमका खेलाडीसँग एउटै टिममा रहेर खेल्दा सिक्ने अवसर हुनेछ। घरेलु क्रिकेटलाई विकास गर्ने योजना अनुसार गत हप्ता सकिएको प्रधानमन्त्री महिला टी20 कप पहिलो पटक राउन्ड रोबिनमा भएको थियो, जसमा महिला खेलाडीले धेरै खेल खेल्न पाएको र त्यसले आफूहरूको क्षमता विकासमा सहयोग पुगेको बताएका थिए। त्यसैले पुरुष प्रधानमन्त्री कप पनि राउन्ड रोबिनमा हुँदा यसले खेलाडीलाई फाइदा पुग्ने अपेक्षा राख्न सकिन्छ। यसपटक काठमाडौँका त्रिवी क्रिकेट मैदान र मुलपानी क्रिकेट मैदानका साथै भैरहवामा पनि प्रतियोगिताका खेल भइरहेका छन्। नेपाल क्रिकेट संघ क्यानले काठमाडौँ बाहिर पनि क्रिकेटलाई फैलाउने हेतुले प्रधानमन्त्री कपका 46 मध्ये 11 खेल भैरहवा क्रिकेट मैदानमा गर्ने निर्णय गरेको हो। बाँकी फाइनल सहित 18 खेल किर्तिपुरमा र 17 खेल मूलपानीमा हुनेछन्। क्यानले प्रधानमन्त्री कपलाई नै आधार बनाएर यसका शीर्ष 4 टिमले खेल्ने एलिट कप आयोजना गर्ने घोषणा पनि गरेको छ। क्यानले नेपालको ए टिमको संरचना तयार गर्न लागेकोले खेलाडीका लागि यो प्रतियोगिता एउटा मौकाको रूपमा पनि रहेको छ। क्यानको वार्षिक क्यालेन्डर सार्वजनिक गर्ने क्रममा नै सचिव पारस खड्काले प्रधानमन्त्री कप नेपालको ए टिम बनाउने मुख्य आधार रहेको बताएका थिए। हरेक टिमबाट राम्रो प्रदर्शन गर्ने खेलाडी र अन्डर 19 विश्वकप खेलेर आएका खेलाडीलाई मिसाएर नेपालले ए टिम बनाएको छ। यस अर्थमा प्रतियोगिता खेलाडीलाई आफ्नो स्तर मापन गरी ए टिमका लागि दावेदारी दिने मौका हुनेछ। 10 टोलीबाट उत्कृष्ट खेलाडीलाई ए टिममा अटाउने र प्रशिक्षण तथा एक्सपोजरको मौका मिल्नेछ। 2024 को क्यालेन्डरमा नेपालको ए टिमको लागि केही प्रतियोगिता क्यालेन्डरमा राखिएको छ। नेपाल ए टिमले 19 मार्चदेखि 30 अप्रिलसम्म आयरल्यान्डको ए टिमसँग खेल्ने तालिका छ। क्यानले प्रधानमन्त्री कपलाई नै आधार बनाएर यसका शीर्ष 4 टिमले खेल्ने एलिट कप आयोजना गर्ने घोषणा पनि गरेको छ। प्रधानमन्त्री कपको शीर्ष 4 टिमले आगामी चैत वैशाखमा एलिट ट्रफी खेल्न पाउनेछन्। प्रधानमन्त्री कप राउन्ड रोबिन फर्म्याटमा गरेपछि खेल संख्यासँगै आयोजना खर्च पनि बढेको छ। क्यानले प्रतियोगिता सम्पन्न गर्न 2.5 करोड रुपैयाँ बजेट लाग्ने अनुमान गरेको छ। एउटा टिमको बजेट 25 देखि 30 लाख रुपैयाँ बराबरको हुनेछ भने खेलाडीको लागि खाने बस्ने सुविधा सहित 1000 खेल भत्ता दिइनेछ। माउन्टेन टेलिभिजन एचडीका लागि खेलकुद ब्युरोको रिपोर्ट।
माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। आगामी आर्थिक वर्षको बजेट जनताको प्रत्यक्ष निगरानीमा बनाउने प्रधानमन्त्री प्रचण्डको उद्घोष। माओवादीले फागुन 1 देखि 3 गतेसम्म विधान सम्मेलन गर्ने।
राजनीतिमा राप्रपाको दोहोरो चरित्र, संहिता खारेजीको आन्दोलनमा उत्रिएर प्रदेश सभाको संवैधानिक पद ओगट्ने नेताहरू बीच नै वैचारिक भिन्नता।
चन्द्रागिरी नगरपालिकामा भएको जीप दुर्घटनामा एकै परिवारका 5 जनाको मृत्यु, 4 जनाको घटनास्थलमै र 1 जनाको उपचारका क्रममा अस्पतालमा निधन।
अन्तर्राष्ट्रिय उडान नगण्य हुँदा पोखरा विमानस्थल बनाउँदाको ऋण कसरी तिर्ने भन्ने प्रश्न जटिल। पर्यटन क्षेत्रमा अर्बौंको लगानी गरेका व्यवसायी पनि चिन्तित।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सन् 2023मा अहिलेसम्मकै धेरै यात्रुको आवत जावत 24,20,787 जना विदेश जाँदा 21,20,000 भित्रिए।
यमनका हुती विद्रोही विरुद्ध अमेरिकाको थप आक्रमण। अमेरिका र ब्रिटेनसँग आक्रमणको बदला दिने हुती नेताहरूको चेतावनी। संयम हुन राष्ट्रसङ्घका महासचिवको आग्रह।
र आईसीसी अन्डर 19 विश्वकपको अभ्यास खेलमा नेपालसँग स्कटल्यान्ड पराजित। स्कटल्यान्ड विरुद्ध नेपाल 7 विकेटले विजयी।
माउन्टेन समाचार अहिले सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।